दाजुभाइ चिल पारामा है। एभ्रिवान, मलाई हेरेर ताली बजाइदिनु होला है सबैजना प्लिज। ओए पक्नुस् त।
कस्तो हुँदो रहेछ स्केट गर्दाखेरि?
कस्तो उस हुने, नेपालको के झोलुङ्गे पुल हुन्छ नि। फेरि एकचोटि है गाइस।
ल।
रेडी? रेडी? ओए, कति चाँडो हो।
गो मुगलान।
है फेरि।
Going down hills and doing that in the pool, that thing that goes up.
बतासले आज बेरिङ गाडी गर्छ है त। ल, अब तिम्रो पालो बेरिङ गाडी।
क्वालिटी कस्तो त रहेछ नि। भाइ, पोखराबाट काठमाडौँसम्म आयो है, गाडी आयो। ओए।
कस्तो अनुभूति भयो त? How was that?
Fun, I'm gonna do it again.
Huh?
Actual skateboarding भन्दा त यही गर्नको लागि किन्नु पऱ्यो के अरे। आयो है ड्राइभर दाइ, के अरे माइलो ड्राइभर। स्केटबोर्ड भन्दा बेरिङ गाडी नै रमाइलो हुँदो रहेछ। सो यो म स्केटबोर्ड किन्छु क्या बेरिङ गाडी गर्नको लागि, स्केट बोर्डिङ गर्नको लागि होइन, यो के अरे बेरिङ गाडी है। फेरि अर्को यो मेरो तेस्रो चोटि रहेको छ बेरिङ गाडी है। एउटा गीतको पनि याद आयो मलाई। पाइलटको बाटोमा धुलो उडाउँदै, ओइ, पछाडि पाइलटको बाटोमा धुलो उडाउँदै। एकदमै खतरनाक होला जस्तो छ यो त।
हो र?
साँच्चै।
हुँदैन होला, ट्राई गर्ने हो।
ट्राई अब हान्नु होइन।
ल।
मर्न त मरिन्न होला नि होइन?
मरिँदैन, हेलमेट लगाएकै छ के अरे।
अब यो यहाँबाट सिधै उता जान्छ कि कता?
अँ, सिधै जान्छ।
ल गाइस, म मऱ्यो भने होइन मुगलानको बतासलाई माया गर्नु होला। Oh, shit! यो भनेको नसा रहेछ। फेरि हान्छ है एकचोटि।
ल।
यो मुस्ताङको भ्रमण तेस्रो चोटि। कता आउने हो, यता जाने हो कि कता हो? तर डिरेक्ट गर्न मिल्छ है।
अब ड्राइभरै तिमी हो। अँ, जता ढल्क्यो त्यतै जान्छ।